नमस्ते, म राजेश लिम्बू, गोर्खा वेब टिभी हेरिराख्नु भएको जम्मै दर्शकवृन्दलाई म स्वागत गर्न चाहन्छु। र यति बेला म छु चराइदेउ जिल्लाको चफ्राइ भन्ने ठाउँमा छु र यहाँ चफ्राइवासी जनताले यहाँ भागवत पुराणको कार्यसूची राखेको छ र यहाँ उदयापन समितिको सभापति र मूल सचिव हुनुहुन्छ र तपाईँलाई आजको अनुष्ठानमा स्वागत गर्न चाहन्छु। के भन्नु चाहनुहुन्छ तपाईँले?
धन्यवाद। विश्व शान्तिको लागि चफ्राइ 2 नङ बरपथार राइजको उद्योग र सबै चराइदेउवासी राइजको सहयोगले आजदेखि 30 मार्चसम्म 8 दिने कार्यसूची लिएर श्रीमद्भागवत महापुराण सप्ताह ज्ञान महायज्ञको हामीले प्रारम्भ गर्दैछौँ। आजको पहिला दिन, इतिमध्ये हाम्रो पहिला दिनको कार्यसूचीमा वृक्षारोपण, धर्मध्वज उत्तोलन र विभिन्न सांस्कृतिक जलयात्रा अहिलेसम्म सम्पन्न भयो र भोलिबाट हाम्रो कथा प्रवचन आरम्भ हुनेछ। तसर्थ सबै गोर्खा टिभी हेर्ने महानुभाव भक्तहरूलाई हाम्रो यहाँ पालिदिनुलाई म यसै मण्डपबाट विनम्र अनुरोध गर्दछु र हाम्रो मिडिया भाइहरूलाई पनि सम्प्रेषण गरेको लागि उहाँहरूलाई विशेष आन्तरिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
र यहाँलाई धन्यवाद दिन चाहन्छु। र हामीसँग उपस्थित हुनुहुन्छ चराइदेउ जिल्ला गोर्खा सम्मेलनका सभापतिज्यूलाई पनि हामी हालैमा भेट्नु पायौँ र तपाईँलाई स्वागत गर्न चाहन्छु र तपाईँ आज यहाँ उपस्थित हुनुभयो, तपाईँको अनुभव कस्तो?
धन्यवाद छ। म पहिले नै वेब टिभी चराइदेउको सबै राइजलाई र यहाँको बस्ती जनतालाई म चराइदेउ जिल्ला गोर्खा सम्मेलन तर्फबाट म यिनी धन्यवाद टक्राउन चाहन्छु र आशा राख्दछु यो जुन महाभारत यज्ञ हुन जाँदैछ, पहिलोचोटि यो चफ्राइमा हुनेछ र यहाँ आशा राख्छु यहाँ चराइदेउको सबै जम्मै गोर्खावासी आएर यो मण्डप, यो कार्यसूचीलाई सफल तुल्याउँछन् भनेर आशा राख्दछु। र साथै म गोर्खा सम्मेलन तर्फबाट अनुरोध टक्राउँछु सबै गोर्खा जनतालाई यहाँ आइदिउन्, यो यस्तो यो अनुष्ठानमा आएर उहाँहरूले भाग लिउन्, लिएर शान्तिको लागि एउटा बाटा पुर्याउनुहुन्छ भन्ने आशा राख्दछु। यो आशा गर्दछु।
र उहाँलाई धन्यवाद दिन चाहन्छु। र हामीसँग उपस्थित हुनुहुन्छ उदयापन समितिको वर्किङ प्रेसिडेन्ट, कार्यकारी सभापति। तपाईँले आज जनताले तपाईँहरूलाई कस्तो के सहमत दिनुभएको छ?
हामीलाई सबैले सहमत दिएको छ यो 7 दिने कार्यसूचीको लागि, श्रीमद् भागवत पुराणको लागि हामीले सधैँ दिइरहनु भएको छ। अरू आशा गर्छु अब सबैले अब सङ्घमा आइरहनुहुन्छ र
र यसरी भव्य रूपमा गर्नेको उद्देश्य चाहिँ के हो तपाईँको?
सबैको सहाय सहयोगले अब हुँदैछ।
गर्दा गर्दै भव्य
त्यही सबैको अब मतामतले अब
मतलब यहाँ तपाईँहरूले अनुष्ठान गर्दा गर्दै
पहिले हामीले बरपथारमा सानो गरेर भागवत महापुराण लगाउने प्रयास गरेका थियौँ र सबै साथीको सहयोग, छरछिमेकी गाउँ जस्तो बनमाली, सिङ्लीमारा, नापुक, राङ्गापथार र लगायत यता लङपटिया, आइदेउबारी, बेगनाबारी लगायत हाम्रो दाजुभाइ दिदीबहिनीहरूको अपार उत्साह र सबैजनाको सहयोगले गर्दा हामीले बृहत्तर चराइदेउको अन्तर्गतमा जिल्ला भित्तिकमा हामीले यो पहिलोचोटि प्रयास गर्दैछौँ। यसमा कुनै भुल भ्रान्ति हुनु स्वाभाविक छ र त्यो भुल भ्रान्तिलाई हजुरहरूले क्षमा गर्नुहुन्छ भनेर म यही मण्डपबाट क्षमा पनि माग्दछु। धन्यवाद।
र यहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। बीच उपस्थित हुनुहुन्छ यहाँ गुरुजी हुनुहुन्छ, तपाईँ यस मञ्चबाट जनतालाई के आह्वान राख्न चाहनुहुन्छ?
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। यस मञ्चबाट म यही भन्न चाहन्छु कि प्रत्येक जुन आगामी हाम्रा बालकहरू छन् उनीहरूमा बहुत थोकको ज्ञान जरुरी छ। पढेर मात्रै हुँदैन, हामीले घरमा संस्कार कसरी गर्ने, यो संसारमा कसरी चल्ने, आज हामीले यहाँबाट डेभलप भएर कहाँसम्म पुग्ने, यसको बारेमा भन्न चाहन्छु। र साथमै हाम्रो सधैँ यहाँबाट भागवत हुन गइराखेको छ। जो जहाँसम्म पनि हुनुहुन्छ हाम्रा गोर्खा न्युजबाट जसले जहाँसम्म सुन्नुभएछ छिट्टै आउनुहोस्। र कलश यात्रा आज भयो। कलश यात्रा भनेको यो हो कि प्रत्येक पाइलामा तीर्थयाटन गरेको मिल्दछ यहाँ फल। त्यसको हामीले जल भरेर ल्यायौँ। हाम्रा छेउमै गङ्गा, यमुना, सरस्वती, नर्मदा, सिन्धु, कावेरी, उहाँलाई नै आह्वान गरेर हामीले यहाँ ल्यायौँ। र आउनुहोस्, प्रत्येक दिन हाम्रो महात्म्यको कथाबाट श्रीमद् भागवतले मान्छेलाई कसरी जिउन सिकाउँछ, भगवानको कथाले कसरी बाटो हिँड्न सिकाउँछ, त्यो सबै कथा व्यासपीठबाट हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। र आउनुहोस् र कथा श्रवण गर्नुहोस्। हाम्रो यो स्थानलाई बहुत बहुत धन्यवाद कि आजभन्दा 7-8 महिना अगाडि नै मलाई निम्त्याएर यहाँ ल्याउनुभयो र आज कलश यात्रा सम्पन्न भयो। र हजुरहरू सबै सधैँ नै आएर भागवतलाई श्रवण गर्नुहोस्। र प्रत्येक प्रत्येक स्कन्धमा बहुत ज्ञान छ, प्रत्येक श्लोकमा बहुत ज्ञान छन्। आएर श्रवण गर्दाखेरि पूर्णता रूपले हजुरहरूले थाहा पाउनुहुन्छ। र हाम्रो गोर्खा न्युजलाई पनि बहुत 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 धन्यवाद छ।
र गुरुजीलाई हामी धन्यवाद दिन चाहन्छौँ र गोर्खा वेब टिभी हेरिराख्नु भएको जम्मै दर्शकवृन्दलाई म राजेश लिम्बू यतिमा म बिदा दिन चाहन्छु र परवर्ती समयमा यस प्रकारको वार्ता र तपाईँहरूको समूह लिएर आउने कोसिस गर्छौँ र गोर्खा वेब टिभी हेरिराख्नु भएको लागि तपाईँलाई धन्यवाद दिँदै आजको अनुष्ठान यतिमा समाप्त गर्दैछु। धन्यवाद।